स्वागत छ भाइ बहिनीहरूलाई। आज क्लास 10 को सब्जेक्ट कम्पलसरी म्याथमेटिक्सको आज टपिक्स कम्पाउन्ड इन्ट्रेस्टको केही न्युमेरिकल क्वेसनहरू म गर्न गइरहेको छु। सुरुमा चाहिँ हाम्रो क्वेसन छ, if the compound interest on the sum of rupees 70,000 at 12.55% rate per annual compounded semi annually is rupees 19,210, find the time period भनेको छ। ओके, हामीलाई के के दिएछ सुरुमा चाहिँ हामी नोट गरौँ सोलुसन। सुरुमा हामीलाई के दिएछ भन्दाखेरि if the compound interest on the sum of rupees 70,000 हैन, यहाँनिर एकैछिन हामी स्टप हौँ। सम अफ रुपिज 70,000 भनेको कुनै पनि पैसा छ, मनी छ हैन, यो चाहिँ 70,000 छ, त्यसमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट पाइन्छ भनेपछि सम अफ मनी भने हाम्रो प्रिन्सिपल हो। प्रिन्सिपल हाम्रो कति छ भन्दाखेरि 70,000। ओके, प्रिन्सिपल छ हाम्रो 70,000। त्यसै गरिकन एट 12.5% रेट भनेको छ, आर भनेको हाम्रो 12.5%, आर भनेको हाम्रो 12.5% पर एनुअल छ। Compounded semi annually, compounded semi annually compounded हुँदाखेरि यो त कम्पाउन्ड इन्ट्रेस्ट भने हो, compound interest compounded semi annually हुँदाखेरि कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड हैन सेमी एनुअली हुँदाखेरि त्यो चाहिँ इन्ट्रेस्ट भनेको हाम्रो कति छ 19,210। यो चाहिँ हाम्रो सेमी एनुअली हो, सेमी एनुअली अथवा यसलाई चाहिँ तपाईहरुलाई हाफ इयरली पनि भन्न सक्छ, नेपालीमा चाहिँ अर्धवार्षिकी पनि भन्न सक्छ। यो मूलधन भयो, यो ब्याजदर भयो हैन, अनि यो चाहिँ हाम्रो चक्रिय ब्याज भयो जो चाहिँ हाम्रो अर्धवार्षिकी अथवा सेमी एनुअली भन्छ इङ्ग्लिसमा। त्यसै गरिकन अब हामीलाई के सोधिएको छ भने टाइम पिरियड, त्यो कति समयका लागि दिएको थियो त है, ब्याजमा चाहिँ त्यो पैसा लगानी कति समयका लागि गरेको थियो तपाईहरु क्यालकुलेसन गर्नुहोस् भनेर यसरी सोध्छ। ओके, त्यसैले हामीले क्लियर छ क्वेसनमा, हामीले एकैचोटि सरर पढ्नुभन्दा जहाँनिर हाम्रो स्टप पोइन्ट छ त्यहाँनिर स्टप हुने, लेख्दै जाने के दिएछ के निकाल्नु पर्ने छ नोट गर्नु होला, अनि त्यसपछि हामीलाई क्यालकुलेसन गर्न फर्दर सजिलो हुन्छ। त्यसैले compound interest on the sum of rupees 70,000, sum of rupees भने पी हो, एट 12.5% भने आर हो, अनि हेर्नु त compound interest on the sum of money per annual compounded semi annually is rupees 19,210 भने यो कम्पाउन्ड इन्ट्रेस्ट दिया हो सेमी एनुअली, अनि हामीलाई के सोधेको छ फाइन्ड the time period भनेको छ। ओके, ल यसलाई हामी सोल्भ गर्छौँ। हामीले अगाडिको भिडियोमा पनि केही न्युमेरिकल कोही प्रब्लमहरू क्वेसन्स न्युमेरिकल क्वेसनहरू सोल्भ गरेका थिएँ, अहिले पनि गर्छौँ। अब हामीलाई थाहा छ, अब हामीले फर्मुला लगाउने। ओके, फर्मुला लगाउने, by formula compound interest compounded half annually, compounded semi annually, semi annually, annually is हाम्रो के छ भन्दाखेरि सेमी एनुअली हाम्रो फर्मुला के छ भन्दाखेरि सेमी एनुअली हाम्रो फर्मुला भनेको त्यो फर्मुला जे छ त्यो फर्मुला तपाईहरुले लगाउनुहोस् यहाँनिर। अब मेरो यो स्पेस नभएको कारणले चाहिँ मैले माथि लगेँ यसैलाई है, तपाईहरुले कपीको तल गर्नु होला, यसैको तल कपीमा। अब हेरौँ त यसको फर्मुला भनेको हाम्रो छ कम्पाउन्ड इन्ट्रेस्ट सिआई भनेको P into 1 plus R by 200, 200 P into 1 plus P into 1 plus CI भनेको P into 1 plus R by 200 its power 2T minus 1। Okay, यो फर्मुला छ हाम्रो। यो फर्मुलामा अब हामीलाई दिएको भ्यालुहरू राखौँ। कम्पाउन्ड इन्ट्रेस्ट भनेको हाम्रो के छ, कम्पाउन्ड इन्ट्रेस्ट हामीलाई 19,210 छ। त्यसै गरिकन पी भनेको हाम्रो 70,000 छ, पी भनेको 70,000 छ, 1 प्लस are भनेको हाम्रो 12.5, आर भनेको हेरौँ त 12.5 छ, डिभाइडेड बाई 200, 200 2T, 2T भने हाम्रो यो भ्यालु छैन, 2T को भ्यालु छैन, त्यसैले अब हामी के गर्छौँ भने -1 यसलाई जस्ताको तस्तै, यदि हामीलाई जे जे भ्यालु दिएछ त्यो भ्यालु हामीले राख्नु पर्यो, जे जे भ्यालु हामीसँग छैन त्यो भ्यालु हामीले नराख्ने, उत्तिकै त्यसलाई चाहिँ जे छ एज अ जे छ त्यही फर्मेटमा चाहिँ हामीले रन दिने हो के। त्यसपछि अब हामी यसलाई चाहिँ सोल्भ गर्दाखेरि हैन, यसलाई सोल्भ गर्दाखेरि अब यसलाई हामी सिम्पल गरौँ। सिम्पल गर्दाखेरि के गर्नु होला भने सुरुमा यसले यसलाई मल्टिप्लाई गर्यो भने हाम्रो कम्प्लिकेटेड हुन्छ केस है। अनि यहाँनिर यहाँ मिस्टेक भएर रहेछ है, यो हाम्रो यता नभएर यहाँनिरबाट हो, ब्राकेट चाहिँ यहाँबाट हो। यदि तपाईहरूले यसरी यसले मल्टिप्लाई गर्नुभयो भने गाह्रो हुन्छ, कम्प्लिकेटेड हुन्छ। त्यसैले सुरुमा चाहिँ यो यसले चाहिँ यो यता इन्टुमा छ भने यता डिभाइडमा हुन्छ, डिभाइड गरिदिनुहोस्। सबैभन्दा सजिलो आइडिया 19,210 डिभाइडेड बाई 70,000। अनि त्यसै गरिकन हाम्रो कति बच्यो भन्दाखेरि यतातिर 1 प्लस, अब यसलाई सोल्भ गरौँ, सजिलो बनाऊ, 12.5 डिभाइडेड बाई 200, 12.5 डिभाइडेड बाई 200 गर्दाखेरि हाम्रो फाइनल्ली यो सोल्भ गर्दाखेरि है 12.5लाई हामीले 200ले डिभाइड गऱ्यौँ र फाइनल्ली मैले यो फर्मेटमा लेखिदिन्छु सिधै, तपाईँहरू यो डिभाइड गरेर यो जोडेर लेख्नु होला। यो डिभाइड गरेर जोडेर सिधै लेख्दाखेरि मेरो कति आउँछ भन्दाखेरि 1.0 1.0675, 1.0675, 1.0675। ओके, यो भनेको हाम्रो चाहिँ यसलाई डिभाइड गर्दा 0.675 आउँछ अनि यो 1 जोड्दाखेरि चाहिँ हाम्रो फाइनल्ली यति आउँछ। अब यहाँ चाहिँ अलि स्पेस बढी लाग्ने हुनाले मैले चाहिँ डाइरेक्ट गरिदिएँ, 2t छ -1 छ। ओके, ल अब त्यसै गरिकन अब यसलाई चाहिँ हामीले सिम्पल फर्ममा लेख्नु पर्यो। यो हामीले डिभाइड गर्दाखेरि कति आउँछ भन्दाखेरि 19,210लाई 70,000ले डिभाइड गर्दा, 70,000ले डिभाइड गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 70,000ले डिभाइड गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 70,000ले डिभाइड गर्दाखेरि हाम्रो आउँछ 1.2744, 1.2744। ओके, इक्वल्स। अब के गरौँ भने त्यो 1लाई यता ल्याइदिउँ, यो -1लाई, अनि हामीलाई सजिलो हुन्छ। माइनस, एहे यहाँनिर मेरो मिस्टेक भयो, यो डिभाइड गर्दाखेरि 1 नभएर 0.274 हुन्छ यो ठ्याक्कै डिभाइड गर्दाखेरि, अनि प्लस वान यो -1 यता ल्यायो प्लस भयो, अनि हाम्रो यो जे छ त्यही फर्मेटमा छ 0.672 t। Okay, ल अब एउटा कुरा तपाईँहरूलाई के लाग्ला भने यो डाइरेक्ट यति लेखियो भन्ने लाग्ला। अब तपाईँहरूलाई डाइरेक्ट लेख्न अलिकति अप्ठ्यारो लाग्यो भने यहाँनिर के गर्नु होला, 1 प्लस 1 जस्ताको तस्तै राख्नु होला, प्लस यो डिभाइड गर्दाखेरि हाम्रो 0.0675 आउँछ, अनि त्यस फाइनली जोडेर मैले चाहिँ 1.0675 लेखेको हो। ओके, यो सबै सोल्भ गरेर भित्रको सबै सोल्भ गरेर यति आउँछ भनेर लेखे हो। ल अब यसपछि हेरौँ त, यसलाई यसले डिभाइड गर्दाखेरि त हाम्रो यति आयो, अनि -1लाई यता ल्याउँदा प्लस भयो, यो फाइनल्ली भने 1.2744 आयो। भनेपछि अब हेरौँ त 0675। अब हाम्रो टार्गेट भनेको यसलाई हामी कसरी लेख्न सक्छौँ भन्दाखेरि यसलाई यता यसलाई उता पनि लेख्न सक्छौँ हैन। डबल साइड चेन्ज गर्दाखेरि हाम्रो केही पनि फरक पर्दैन। 75 its power 2t 2t equals 1.2744 यसरी पनि लेख्न सक्छौँ। ल ओके, ल अब हेरौँ त, अब यसमा के बुझौँ भन्दाखेरि यसमा हामी के बुझौँ भन्दाखेरि है, अब यो पावर, यसको पावर र यसको पावर चाहिँ हामीले सेम गर्नु पर्यो। पावर भन्दा पनि बेस हैन, हाम्रो इन्डिसेजको रुल अनुसार हामीलाई अहिले टीको भ्यालु चाहिए हुनाले हामीले इन्डिसेजको रुल अनुसार यो बेस टर्महरू बराबर देखाउन सक्यो भने त्यति बेला चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हैन पावर पनि हामी इक्वल देखाउन पाउँछौँ। ओके, जस्तो मैले भन्न खोजेको के हो भने 2 जस्तो 4 छ हैन, 2 स्क्वायर एउटा छ, एकातिर हाम्रो 4 छ भने हैन, यसलाई चाहिँ हामी 2 स्क्वायर बराबर 2 स्क्वायर, यो दुईटै बराबर पावर बराबर गऱ्यौँ भने हामी त्यो बेस बराबर गर्न पाउँछौँ। त्यसैले यहाँ चाहिँ हाम्रो यसलाई चाहिँ हाम्रो यो फर्मेटमा लग्दाखेरि तपाईहरुको 1.0675 it's power 4 हुन्छ, अथवा यसलाई चाहिँ हामीले चारचोटि मल्टिप्लाई गऱ्यौँ भने हैन, यो टर्मलाई चारचोटि मल्टिप्लाई गऱ्यौँ भने हाम्रो ठ्याक्कै 1.2744 आउँछ। ओके, चारचोटि मल्टिप्लाई गऱ्यौँ भने हाम्रो त्यति आउँछ। त्यसैले अब हेरौँ त, अब यो कसरी निकाल्यौँ भन्दाखेरि हामीले यो टर्म ठ्याक्क हामीले के गर्नु छ, हामीले टी को भ्यालु निकाल्नु छ। टी को भ्यालु निकाल्नलाई चाहिँ हामीसँग आइडिया केही पनि आइडिया छैन। यो बेस छ, यो बेससँग यो बेस बराबर गर्नु पर्यो। अनि बेस बराबर गर्दा योभन्दा त यो ठुलो छ, ठुलो भएपछि हैन यसैको केही पावर अथवा टाइम्स बराबर यो भ्यालु हो भने हामीले ट्राई गर्दाखेरि यो 4 टाइम्समा मिल्यो। 4 टाइम्समा मिल्या हुनाले हामीले ठ्याक्कै यो भनेको चाहिँ यसको पावर 4 हो भनेर लेख्यौँ। ओके, अब हेर त बेस सेम छ भने पावर इक्वल गर्न पाइन्छ, बेस सेम छ भने पावर इक्वल गर्न पाइन्छ। फाइनल्ली टी भनेको 4/2 that is 2, therefore T भनेको कति रहेछ भन्दाखेरि 2 इयर्स रहेछ। ओके, यो न्युमेरिकल प्रब्लम धेरै सजिलो छ, तर अब क्यालकुलेसन गर्दाखेरि अलिकति समस्या पर्न सक्छ हैन। सुरुमा चाहिँ हामीले फर्मुला लगायौँ, हाफ इयरलीको कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरलीको फर्मुला लगायौँ, अनि हामीले यहाँ भ्यालु राख्यौँ, कम्पाउन्ड इन्ट्रेस्ट पीको ठाउँमा भ्यालु राख्यौँ, आरको ठाउँमा पनि भ्यालु राख्यौँ है। यो डिभाइड गर्यो हामीले, यो 70,000ले यता डिभाइड गरिदियौँ, अनि यो डिभाइड गरेर यो जोडेर एकैचोटि हामीले यो राखिदियो हैन। अनि त्यसपछि हामीले के गर्यौँ, -1लाई यता ल्यायौँ, अनि यो यति भयो हैन। अनि यो दुवै हेरौँ त, हामीले यतातिर यो 2t पावरवालालाई यतातिर ल्यायौँ, यसलाई उतातिर ल्यायौँ, यसले केही फरक पर्दैन। अब हाम्रो टार्गेट भने टीको मान निकाल्नुपर्ने हुनाले यो दुईटामा ठुलो को छ भन्दाखेरि यो छ, भनेपछि यो ठुलो भनेको यसैको केही पावर हो, पावर हो भने चाहिँ हामीले चारचोटि मल्टिप्लाई गरेर चेक गर्दाखेरि पावर 4, यसको पावर 4 भने यो भ्यालु आयो, भनेपछि यो पावर लेख्न पायो कि हाम्रो, किनभने हाम्रो टार्गेट हो बेस बराबर गरेर पावरबाट टीको भ्यालु निकाल्नु हो। यदि बेस बराबर छन् भने अब हेरौँ त, यो 1.274 भने त 1.0675 को पावर 4 रहेछ। अब बेस बराबर छन् भने पावर इक्वल गर्न पाइयो, 2t बराबर 4, यो 2t power बराबर गर्न पाइयो, 2t बराबर 4, 2t बराबर 4 भने t बराबर 4/2, 4/2 भने हाम्रो कति आयो 2। त्यसैले फाइनल्ली कति रहेछ भन्दाखेरि 2 वर्ष रहेछ। यसरी टाइम पिरियड पनि हामीले क्यालकुलेसन गर्न सक्यौँ। ओके, त्यसै गरिकन एउटा नेक्स्ट क्वेसन छ। अब धेरै भाइ बहिनीहरूको गुनासो नेपालीमा पनि क्वेसनहरू गरिदिनु पर्यो भन्ने आयो हुनाले एउटा चाहिँ म नेपालीमा नै लेख्छु क्वेसन है, नेपालीमा क्वेसन लेख्छु। कुनै रकम हेरौँ त, कुनै रकम 2 वर्ष र 4 वर्षमा चक्रिय मिश्रधन, कुनै रकम 2 वर्ष र 4 वर्षमा चक्रिय मिश्रधनहरू कुनै रकमको है, कुनै रकम 2 वर्ष र कुनै रकम 2 वर्ष र 4 वर्षमा, 2 वर्ष र 4 वर्षमा चक्रिय मिश्रधनहरू, चक्रिय मिश्रधनहरू, चक्रिय मिश्रधनहरू, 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 चक्रिय मिश्रधनहरू, चक्रिय मिश्रधनहरू, मिश्रधनहरू क्रमशः 10,800 र 15,552 हुन्छन् भने क्रमशः रु 10,800 र 10,800 र अर्को छ 10,800 र 15,000, 10,800 र 15,552 हुन्छन् भने र 15,552, 15,552 हुन्छन् भने है, रुपिसलाई यहाँनिर अलिक क्लियर भएन, र 15,552 रु 15,552 हुन्छन् भने ब्याजदर र हामीलाई के सोधेको छ भन्दाखेरि ब्याजदर र मूलधन र ब्याजदर पत्ता लगाऊ भनेको छ। मूलधन र ब्याजदर पत्ता लगाऊ भनेको छ। मूलधन र ब्याजदर पत्ता लगाऊ भनेको छ। ब्याजदर पत्ता लगाउनुहोस् भनेको छ है, पत्ता लगाउनुहोस्। ओके, पत्ता लगाउनुहोस् भनेको छ। ल हेरौँ यहाँ हाम्रो क्वेसन के छ भन्दाखेरि क्वेसन कुनै रकम 2 वर्ष र 4 वर्षमा कुनै रकम 2 वर्ष र 4 वर्षमा कुनै रकमको हुनुपर्ने हो। कुनै रकमको 2 वर्ष र 4 वर्षमा चक्रिय 4 वर्षमा हेरौँ त 4 वर्षमा 2 वर्ष र 4 वर्षमा 4 वर्षमा 2 वर्ष र 4 वर्षमा चक्रिय मिश्रधन, चक्रिय मिश्रधन यहाँ चाहिँ हामीलाई ब्याज दिएको छैन है। चक्रिय मिश्रधन क्रमशः 10,800 र 15,552 हुन्छ भने मूलधन र ब्याजदर पत्ता लगाउनुहोस् भनेको छ। ल हैन, हामीलाई के भनेको छ भने a certain sum of money like for 2 years and 4 years respectively, the compound amount of certain sum of money in 2 years and 4 years respectively becomes rupees 10,800 and 15,552. Then find the principal and rate of interest भनेको छ। ल हामीलाई के दिएको छ भन्दाखेरि सुरुमा कुनै रकमको भनेको छ। कुनै रकमको भने त हामीलाई के हो भन्दाखेरि पी दिया हो। ओके, यो सुरुमा पी हो, पी हामीसँग छैन भने हामी तपाईहरुले त्यत्तिकै राख्दा पनि हुन्छ। यो पी भनेको यक्स हैन मानौ भने पनि भयो। अब इङ्ग्लिसमा लेख्नुहुन्छ भने लेट। ओके, मैले क्वेसन मात्र नेपालीमा लेखिदिएँ। पी भने रुपिज एक्स, रुपिज के छ एक्स छ। यो किनभने कुनै रकमको भने थाहा छैन। अब हेरौँ त, अब दुईवटा कन्डिसन छ, एउटा 2 वर्षमा एउटा 4 वर्षमा छ। त्यसैले हामी दुईवटा यो पी भने त कमन भयो हैन। टी भनेको एउटा चाहिँ 2 इयर्सका लागि रहेछ, अर्को चाहिँ कति रहेछ भन्दाखेरि 4 इयर्सका लागि रहेछ। ओके, एउटा 2 इयर्सका लागि रहेछ, एउटा 4 इयर्सका। अनि 2 इयर्सको हेर त कम्पाउन्ड अमाउन्ट भनेको हाम्रो कति छ भन्दाखेरि रुपिस 10,800, 10,800 छ। त्यसै गरिकन यहाँको कम्पाउन्ड अमाउन्ट भनेको रुपिस 15,552 छ, 52 छ भने अब हामीलाई के सोधिदिएछ फाइनल्ली, यहाँ चाहिँ हाम्रो दुइटैको केसमा चाहिँ यो दिएछ अनि प्रिन्सिपल र रेट अफ इन्ट्रेस्ट सोधिएछ। ओके, हामीलाई यो एउटा सोधेछ, यो हामीले लेट गरे हो हैन, बराबर यक्स लेट गरे हो, यही नै हामीलाई सोधेछ एउटा, एन्ड अर्को सोधेछ आर बराबर वाट. ल यो दुईवटा चाहिँ हामीलाई सोधेछ, प्रिन्सिपल सोधेछ जसलाई चाहिँ हामीले यक्स मान्यो त्यो सोधेछ, अनि अर्को रेट अफ इन्ट्रेस्ट सोधेछ। अनि हामीलाई दुईवटा कन्डिसन दिएछ। दुईवटा कन्डिसन भनेको के हो भन्दाखेरि एउटा टी भने 2 इयर्स छ, कुनै एउटा टी 2 इयर्स हुँदाखेरि कम्पाउन्ड अमाउन्ट भने 10,800 हुन्छ, अर्को टी भने 4 वर्ष हुँदाखेरि 15,200 हुन्छ भने अब यहाँबाट निकाल भने ल हामी फर्मुला लगाउँ। ओके, फर्मुला भने हाम्रो के हो, कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला भनेको कम्पाउन्ड इन्ट्रेस्ट भन्छ, सरी कम्पाउन्ड अमाउन्टको formula P into 1 plus P into 1 plus R by 100, P into 1 plus R by 100 its power T, P into 1 plus R by 100 its power T. यहाँ चाहिँ हाम्रो -1 हुँदैन। ओके, 10,800। अब हाम्रो केही भ्यालु, यो त हाम्रो फर्मुला भयो, केही भ्यालु दिएछ भने भ्यालु राखौँ। हामीसँग अरू नभए भने टाइम छ, टाइम छ पी भने ठाउँ अब हामीले एक्स माने पनि हुन्थ्यो नमाने पनि हुन्थ्यो, ठिकै छ, एक्स मानिसक्यौँ, एक्स नै राखौँ। 1 plus R by 100 its power कति भन्दाखेरि अब हेरौँ त यहाँ हाम्रो भित्र के छ भन्दाखेरि यसमा चाहिँ हामीले -1 नहुँदाखेरि यो बिग ब्राकेट दिनु आवश्यक पनि छैन है, बिग ब्राकेट दिँदा पनि हुन्छ नदिए पनि हुन्छ, खासै केही फरक पर्दैन। त्यसैले Are square बराबर रुपिस 10,800। ओके, यहाँ मेरो स्पेस अलिक कम भए हुनाले मैले चाहिँ यहाँ अलिक क्लियरली लेख्न सकिराखेको छैन है। यो 2 हो, यहाँनिर 2, यो पावर 2, यो मैले भने त हैन -1 नहुँदाखेरि हामीले यो बिग ब्राकेट दिइराख्नु आवश्यक छैन। ओके, ल अब त्यसै गरिकन यसलाई चाहिँ हामी के गरौँ भन्दाखेरि यसलाई हामी इक्वेसन 1 मानौँ, इक्वेसन 1 मानौँ। त्यसै गरिकन कम्पाउन्ड अमाउन्ट, यहाँ पनि हामी सूत्र लगाउँ। कम्पाउन्ड अमाउन्टको सूत्र भने P into 1 plus R by 100 its power T, यो हाम्रो फर्मुला हो। अनि यो यताको चाहिँ हाम्रो जे छ त्यही राख्ने 15,552। ओके, ल अब हामीलाई P भने x मानेका छौँ, 1 plus R by 100, 100 छ। अनि त्यसपछि हेरौँ त टीको ठाउँमा हाम्रो कति छ भन्दाखेरि 4 छ, 4 छ। अब यहाँ पनि हामीले बिग ब्राकेट दिइराख्नु आवश्यक छैन। ओके, बिग ब्राकेट दिइराख्नु आवश्यक छैन। 4 छ, रुपिस 15,552। ओके, ल यो इक्वेसन 2 माने। अब यहाँ हामीले यहाँसम्म यति गरिसकेपछि अब हाम्रो विकल्प भनेको के हो भन्दाखेरि यसलाई सिम्प्लिफाई गर्ने। सिम्प्लिफाई गर्नको लागि त हामी के गर्छौँ भन्दाखेरि कुनै केसमा मल्टिप्लाई गर्छौँ, कुनै केसमा डिभाइड गर्छौँ है, कुनै केसमा जोड्छौँ, कुनै केसमा घटाउँछौँ, यो विभिन्न ट्रिकहरू गर्छौँ। यहाँ चाहिँ हामीलाई सजिलो भने डिभाइड गर्दा हुन्छ। डिभाइड गर्दाखेरि ठुलोलाई सानोले डिभाइड गर्नु होला। ओके, सानोलाई ठुलोले डिभाइड गर्दा अलिकति क्यालकुलेसन गर्न गाह्रो हुन्छ हैन। हुन त त्यो पनि ठिकै हो, त्यो पनि गल्ती हुन्छ भन्ने छैन, गल्ती हुन्छ भन्ने छैन है। तर सानोलाई ठुलोले डिभाइड गर्नुभयो भने त्यो क्यालकुलेसन तपाईहरुको सजिलो हुन्छ। सानोलाई ठुलोलाई सानोले डिभाइड गर्नुभयो भने त्यो क्यालकुलेसन तपाईहरुको सजिलो हुन्छ। ओके, ल अब हामी ढिला नगरिकन यो क्यालकुलेसन गर्छौँ है, क्यालकुलेसन गर्छौँ। डिभाइडेड है, म माथि गएँ है, फेरि ठाउँ नभए हुनाले डिभाइडिङ 2 by 1, 2लाई 1ले डिभाइड गरौँ। ल 2लाई 1ले डिभाइड गरौँ भने एक्स एक्स छँदैछ, 1 plus R by 100 its power 4, 4 बराबर रुपिस 15,552, 552। अनि हेरौँ त यो भने अब यसलाई चाहिँ हामीले डिभाइड केले गर्यो, 1ले डिभाइड, यसले डिभाइड गरे हो, 1 plus R by 100 its power 2 equals upon rupees, यो इक्वल्स हामीले यो बिचमा राख्नुपर्ने हो, अलिकति यहाँनिर हाम्रो इक्वल्स भनेको यो बिचमा हो, रुपिज कति छ भन्दाखेरि 10,800। एक्स एक्स क्यान्सल भयो हाम्रो, एक्स एक्स क्यान्सल हुँदाखेरि हेरौँ त इन्डिसेसको रुल अनुसार यसलाई 4 - 2 बेस सेम छ भने यो घटिन्छ, नत्र पावर 4 पावर 2 क्यान्सल भयो, हाम्रो पावर स्क्वायरमा चाहिँ हाम्रो बच्यो। ओके, कति बच्यो भन्दाखेरि 1 plus R by 1 plus R by 1 plus 1 plus R by हाम्रो कति बच्यो भन्दाखेरि 1 plus R by 100 its power 2 यति बच्यो। अनि यो भनेको हाम्रो 1 पोइन्ट, यो डिभाइड गर्नु होला, डिभाइड गर्दाखेरि हाम्रो आउँछ 1.44, 1.44 आउँछ है, 1.44 आउँछ। भनेपछि अब के गरौँ भने हेरौँ त यो पावर 4 थियो, यो पावर 2 थियो, भनेपछि पावर 2 र पावर 4 क्यान्सल हुँदाखेरि हाम्रो पावर 2 बच्यो हैन, बेस सेम छ अथवा इन्डिसेसको रुल अनुसार यो डिभाइडमा हुँदाखेरि 4 - 2 भयो, 2 बच्यो। यति गरिसकेपछि अब यसलाई चाहिँ हामी यो मैले तलको मेटेँ है, सिम्पल फर्ममा रिड्युस गरौँ। सिम्पल फर्ममा रिड्युस गरेर आरको भ्यालु हामीले क्यालकुलेसन गर्नु छ। योभन्दा अगाडिको न्युमेरिकल प्रब्लममा हामीले के गरेको थियो हेर त, यो पावरमा टी थियो, टीको भ्यालु निकाल्नुको लागि यो बेसहरू इक्वल गरेका थिए, बेसहरू इक्वल गरेका थियो भने अहिले त अब बेसहरू इक्वल हुने कुरै छैन हैन। अहिले हामीलाई आरको भ्यालु चाहिएको छ, बेसमा भएको टर्मको भ्यालु चाहिएको छ भने अब हामी पावर इक्वल गरौँ। इन्डिसेसको रुल के हो भन्दाखेरि यदि बेस इक्वल छ भने पावर बराबर देखाउन पाइन्छ, यदि पावर इक्वल छ भने बेस बराबर देखाउन पाइन्छ। त्यसैले हामी त्यही आइडिया त्यही आइडिया फलो गर्छौँ। ल यसको चाहिँ अब हेरौँ त, यसको यो फर्मेटमा हेरौँ त, यसको स्क्वायर यो के को स्क्वायर हो त्यो निकाल्नका लागि यसको अन्डर रुट लियौँ। अन्डर रुट हैन, हामीलाई त 2 चाहियो, 2 का लागि भनेको यसको अन्डर रुट के हो, अन्डर रुट थाहा भयो भने हामी यसलाई सजिलै के गर्न सक्छौँ, स्क्वायर गर्न सक्छौँ। ओके, यो भनेको 1.2 को स्क्वायर हो अथवा 1.2 छ त्यसको स्क्वायर भने हाम्रो ठ्याक्कै यही हो। त्यसैले क्यालकुलेटरमा तपाईहरुले के गर्ने भने यसैको under root 1.44 its square लेख्न पाइयो हैन। यो under root 1.44 its under root 1.44 को अन्डर रुट भने 1.2 हो हैन। 1.2 भइसकेपछि त्यही 1.2 चाहिँ हामीले लेख्यौँ। अब हेरौँ त यसको चाहिँ हाम्रो के छ, पावर बराबर छ। पावर बराबर छ भने पावर पावर क्यान्सल भयो, बेस चाहिँ हामी इक्वल लेख्न पाउँछौँ r by 100 1.2। अनि अब यसलाई सिम्पल गरौँ। अब हाम्रो एकदमै सिम्पल भइसक्यो क्वेसन 1.2 हैन। यो 1 उता जाँदाखेरि हाम्रो माइनस हुने हो, माइनस भयो r by 100, r by 100, यो 0.2, यो क्रस मल्टिप्लिकेसन गरौँ, 0.2 इन्टु 100, 100 भनेको यो मल्टिप्लाई गर्दाखेरि मलाई लाग्छ आर भनेको हाम्रो 20% आउँछ कि जस्तो लाग्यो मलाई है। आर भनेको हाम्रो कति आयो भन्दाखेरि फाइनल्ली 20% आयो। अब हामीलाई के छ भन्दाखेरि आर मात्र सोधेको छैन, हेर है, आर मात्र सोधेको छैन, पी पनि सोधेको छ भने putting the value of R in either 1 or 2, तपाईहरु एक अथवा दुईमा जहाँ पनि राख्न सक्नुहुन्छ। अब सजिलो जो छ त्यसैमा राख्नु होला, किनभने सजिलो सोल्भ गर्न हामीलाई सजिलो हुन्छ। सजिलो भनेको हाम्रो दोस्रो भनेको यो थियो x into x into 1 plus r by 100 its power square square equals 10,800, यो थियो सायद मलाई लाग्छ। अब यसमा चाहिँ आर को भ्यालु राखौँ हामी, 1 प्लस are भनेको 20 छ, 20 बाई 100 हैन। यसलाई सोल्भ गरौँ, यसलाई सजिलो बनाउँदाखेरि हाम्रो फाइनल्ली है, यसलाई म चाहिँ सिम्पल गरेर फाइनल्ली हाम्रो कति हुन्छ भन्दाखेरि 1.2 को स्क्वायर भनेपछि यो हाम्रो 100 हुन्छ, 120 डिभाइडेड बाई 1.2 को स्क्वायर हुन्छ 10,800। ओके, अनि 1.2 को स्क्वायर भने 1.44 हो। अगाडि हामीले अन्डर रुट लियौँ यहाँबाट 10,800। अब यक्स भनेको यसले उता डिभाइड गरौँ, 10,800 डिभाइडेड बाई 1.44, 1.44ले डिभाइड गर्दाखेरि हैन, 1.44ले डिभाइड गर्दाखेरि अब हाम्रो कति आउँछ भन्दाखेरि पी भनेको 7,500 आउँछ। ओके, 7,500। देयरफोर यक्स भनेको रुपिज 7,500। ल हेरौँ, हाम्रो चाहिँ हामीलाई चाहियो भने एउटा आर हो, एउटा पी हो। त्यसैले अरू कुराहरू हाम्रो मेटिसके पनि मेन कुरा भने यही हो। हेरौँ त, इक्वेसन 2लाई 1ले डिभाइड गर्यो, 2 भने यो थियो, यो राइट लेफ्टको हो, यो राइटको हो, अनि 1 भने यो तलको हो हैन। राइटलाई राइटले भाग गर्ने, लेफ्टलाई लेफ्टले भाग गर्ने, राइटलाई राइटले भाग गर्ने, अनि एक्स एक्स क्यान्सल भयो हाम्रो। एक्स एक्स क्यान्सल भयो भने यो 1 plus r by 100, 1 plus r by 100 base same छ, यसको पावर 4 छ, पावर 2 छ भने दुई पावर घट्यो, हाम्रो 2 मात्र बच्यो। यो डिभाइड गर्दा हाम्रो यति आयो। अनि यो फर्मेटमा आयो। अब हाम्रो टार्गेट के हो भने आर को भ्यालु निकाल्नु छ भने हामी के गर्न सक्छौँ भने यदि पावर बराबर छ भने बेस बराबर देखाउन सक्छौँ। त्यसैले पावर बराबर देखाउनुको लागि यसको पावर त 2 छ, यसको पावर पनि 2 बनाउनुको लागि अन्डर रुट लिनु पर्यो। अन्डर रुट के को अन्डर रुट यो भ्यालु हो भन्दाखेरि 1.2 को अन्डर रुट अथवा स्क्वायर गर्दाखेरि आउँछ है। स्क्वायर गर्दाखेरि आयो भने स्क्वायर स्क्वायर क्यान्सल भयो, 1 प्लस आर बाई 100 बराबर 1.2, 1लाई उता लग्यो माइनस भयो, आर बाई 100 0.2, अनि 0.2लाई 0.2 इन्टु 100 गर्दाखेरि हाम्रो आर भने 20% आयो। त्यसै गरिकन हामीलाई आर त आयो, अब हामीलाई पी को भ्यालु पनि चाहियो। यो भने त हाम्रो पी हो है। देयरफोर पी बराबर एक्स। ओके, पी भनेको चाहियो हुनाले हामीले इक्वेसन 1 अथवा 2 मा आर को भ्यालु राख्ने हैन। मैले इक्वेसन 2 लिएँ, इक्वेसन 2 चाहिँ अब मैले अगाडि मेटिसकेँ, हाम्रो यही हो x into 1 plus r by 100 को power square equals to 10,800 हो। यो लिँदाखेरि हैन एक्स मैले जस्ताको तस्तै राखेँ, आर को ठाउँमा 20 राखेँ, यसलाई सिम्पल गर्दाखेरि हाम्रो चाहिँ एक्स को भ्यालु 7500 आयो। ओके, फाइनल्ली हाम्रो एक्स को भ्यालु कति आयो भन्दाखेरि 7500 आयो। ओके, ल अब यसै गरिकन अब नेक्स्ट क्वेसनहरू। ओके, नेक्स्ट क्वेसनहरू जस्तो हामीलाई कुनै वर्षको है ब्याजदर हुन त मैले फर्मुला बनाउँदाखेरि नै तपाईहरुलाई सिकाएको थिएँ है। कुनै वर्षमा हेर त प्रत्येक वर्षमा ब्याजदर चेन्ज भयो, प्रत्येक वर्षमा, प्रत्येक 3 वर्षमा, प्रत्येक 3 वर्षमा है, 3 वर्षमा ब्याजदर परिवर्तन भयो, परिवर्तन भयो भने परिवर्तन भए क्रमशः 8%, 10%, 12% भयो भने है, भयो भने त्यति बेला है अब हामीलाई पी दिया हुन्छ भने त्यति बेला तपाईहरुले कम्पाउन्ड इन्ट्रेस्ट निकाल्दाखेरि P into 1 plus R1 by 100 its power T 1 plus R2 by 100 its power T, अनि त्यसै गरिकन R3 पनि त्यही फर्मेटमा 1 plus R3 by 100 its power T है। यहाँनिर मेरो ठाउँ पुगेन, यो फर्मेटमा चाहिँ फर्मुला लेख्नु होला P into 1 plus R1 by 100 R1 by 100 its power T 1 plus R2 by 100 its power T 1 plus R3 by 100 its power T minus 1 minus 1 यो फर्मेटमा लेख्नु होला। अनि किनभने यहाँ चाहिँ हाम्रो अब मानव पी हामीलाई कति दिएको छ, कुनै मूलधन रु 50,000 भए, 50,000 भए भनेको छ भने अब यो केसमा चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट 50,000 50,000 1 प्लस R1 भने कति छ 8 by 100 its power T भने प्रत्येक 3 वर्ष भने पनि प्रत्येक एक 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 लिने, 1 प्लस R2 भने कति छ 10 छ, 10 by 100, R3 भने कति छ 12 छ, 12 by 100 its power T भने 1 1। ओके, धेरै के कन्फ्युज हुन्छन् भने टीको ठाउँमा 1 राख्छन्। अनि यसरी सोल्भ गर्नु होला। यो सोल्भ गर्दाखेरि है, सोल्भ गर्दाखेरि हाम्रो के हुन्छ भने हाम्रो जो कम्पाउन्ड इन्ट्रेस्टको भ्यालु चाहिँ हामी इजिली क्यालकुलेसन गर्छौँ। यहाँ कन्फ्युज प्रत्येक वर्षको ब्याज दर फरक हुँदाखेरि R1 R2 R3 ले मल्टिप्लाई गरेको छ, अनि टी भने चाहिँ हाम्रो जति बेला पनि 1 हुने हो हैन पावरमा, किनभने पावर 1 1 1 जोडियो भने त 3 आइहाल्यो, त्यसैले हाम्रो यहाँ 3 भन्ने सेन्स अलरेडी छ। ओके, यस्तो क्वेसन नभएर हामीलाई यस्तो सोधिदियो हैन। मैले यसमा चाहिँ तपाईहरुलाई मैले हिन्ट मात्र दिएँ है। कुनै मूलधन रुपिस 2000 छ हैन, अनि हेरौँ त निश्चित समय टाइम पिरियड समय चाहिँ कति छ भन्दाखेरि 2 वर्ष 3 महिना छ अरे, 2 वर्ष 5 महिना, 5 महिनाका लागि है ब्याजदर 10% भए हैन। यति बेला कम्पाउन्ड इन्ट्रेस्ट निकाल्दाखेरि तपाईहरु के गर्नु होला, P into 1 plus R by 100 its power T into 1 plus MR by 100 its minus 1 यो फर्मुला लगाउनु होला। ओके, जहाँ चाहिँ P भने हाम्रो 50,000 भइहाल्यो, 1 प्लस are भने चाहिँ हाम्रो 10 5500 भइहाल्यो, टाइम पिरियड भने अब 2 वर्ष भनेको छ, 2 वर्ष भनेको छ भने 2 यहाँ राख्नु होला टीको ठाउँमा, अनि 1 प्लस यम भने मन्थ हो, मन्थ कति छ 5, 5 इन्टु are भने हाम्रो कति छ 10 बाई 100, ओके माइनस 1। यसरी यसलाई चाहिँ सोल्भ गर्नु होला, तपाईँको प्रब्लम सजिलो हुन्छ। यसैले मलाई लाग्छ यो कम्पाउन्ड इन्ट्रेस्टसँग रिलेटेड लगभग सबै क्वेसनहरू, अब सबै त सकिँदैन, सबै क्वेसन धेरैजसो क्वेसनहरू मैले सोल्भ गर्ने प्रयास गरेको छु, तपाईँहरूलाई हिन्ट पनि दिएको छु।
अब तपाईहरुलाई चाहिँ मेरो भिडियो मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्स्क्राइब गर्नुहोला। Thank you.